त्यो हिरो भएर मुन्टो चाहिँ बाहिर किन निकाल्नु पर्यो नि? अब म लाइसेन्स लिन जानु कि टिप्न जानु?
मैले तिम्रो लाइसेन्स ल्याइन सकिनँ भने मेरा मुखमा मुत्दिउ। मेरा मुखमा थुक्दिउ।
रणकला।
रणकला के हो? के हो त यसको राइट आन्सर? रणकला खत्री, exactly right answer. Congratulations यहाँलाई पनि।
ओ चोपेन्द्रजी।
हजुर।
चा कस्तो थियो अरे?
चा अलि गुलियो हो झन्।
Guys, ready? तपाईँ रेडी हुनुहुन्छ क्वेसनको आन्सर दिनको लागि? यहाँ भलन्टियर पनि अलिक खटाउनै पर्ला जस्तो देखिरहेको छ कि, किनभने यति धेरैजना हुनुहुन्छ, गाह्रो पर्छ कसले पहिला फेरि आन्सर भन्यो भनेर त्यो हामीलाई निर्क्योल गर्न पनि गाह्रो। एक महिनासम्म उहाँले टेम्पो पनि चलाउन सक्नु भएको थियो भन्ने कुराहरू आएको थियो। अरू के के बुझ्नेछौँ?
हेलो, नमस्ते सबैजनालाई। बुलबुलको ट्रेलर कतिजनाले हेर्नुभयो? हेर्नु भएको छैन कसैले पनि? हात उठाउनु नि त। ल, अहिले क्वेसन आन्सर हेरेपछि थाहा हुन्छ है त। क्वेसन आन्सर गर्न थालेपछि। यो अलिकति थ्रोटमा प्रब्लम भइरहेको छ चिसोले गर्दाखेरि, so I don't want to speak much. तर हाम्रो बुलबुल मुभी चाहिँ रिलिज हुँदैछ फागुन 3 गते, that's February 15। सबैजना गएर हेरिदिनुहुन्छ नि? सो आज अघि हामी नाचेको, मेरो डान्सर्स भाइ बहिनीहरू नाच्नुभएको गीत पनि रिलिज भइसक्यो युट्युबमा, हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। र ट्रेलर पनि जो जसले हेरिदिनु भएको छैन गएर हेर्न सक्नुहुन्छ युट्युबमा। र आज सेकेन्ड सङ पनि रिलिज हुँदैछ, अहिले एकछिनपछि हामी रिलिज गर्नेछौँ, त्यो पनि युट्युबमा आउँछ आफ्टर फ्यु आवर्स होला मेबी। सो त्यही नै हो। Thank you very much for being here. Love you all.
Thank you. अब रणकलाले बोलिसकेपछि चोपेन्द्रजीलाई पनि बोल्न दिनु पर्यो नि त, होइन? ओके।
नमस्ते। यतिन्जेलसम्म यहाँ आएर उभिएर दुःख पाएर हामीलाई पर्खेर बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै फागुन 3 गते, फेब्रुअरी 15मा बुलबुल मुभी लिएर हामी तपाईँको थिएटर, घर नजिकैको थिएटरमा आउनेछौँ। चलचित्र हेर्ने कोसिस गर्नुहोला। यदि मन पर्यो भने राम्रो फिडब्याक दिनुहोला। Thank you, thank you.
Thank you so much. छोटो मिठो बोल्नुहुन्छ है। तर यहाँ दर्शकहरूले चाहिराख्नु भएको छ टिजरमा एकदमै रमाइलो संवादहरू, होइन, भाषा शैलीहरूको प्रयोग पनि गरिएको छ र कुनै एक दुईवटा डायलग बोल्न लगाउनुहोस् न भन्ने चाहिँ यहाँ दर्शकहरूको हो। ओके, अब नायक नायिकालाई नै हामीले स्टेजमा पाइसकेपछि यो मौका किन गुमाउने त? अहिलेको लागि म अब चोपेन्द्र अनि रणकलाजीलाई दिन्छु यो माइक।
ट्रेलर हेर्नुभएको जति सबैभन्दा फेभरेट डायलग चाहिँ कुन हो तपाईँहरूको? हजुर? अरू डायलग्सहरू कुन फेभरेट तपाईँहरूको? ल, चिया कस्तो थियो होला भन्छ त। ओ चोपेन्द्रजी।
हजुर।
चिया कस्तो थियो अरे?
चा अलि गुलियो हो झन्।
कति चाँडै सकेको है? अझै सुन्न मन लाग्यो र? अर्को पनि धेरै सुन्नको लागि त के गर्नुपर्छ भनिदिनु त?
ताली बजाउनु पर्यो।
हो त, ताली बजाएपछि पो अरू धेरै हामीले सुन्न पाउँछौँ त। र अब अर्को एउटा प्रस्तुति यहाँहरूले राख्नुहुनेछ, छोटो डायलग, र ध्यान दिएर सुन्नुहोला। कुनै कुनै केही संवादहरू गरिदिनु होला। थुक्दिउ थुक्दिउ भन्दै हुनुहुन्छ।
अब नेक्स्ट डायलग है त। टिजर पनि हेर्नुभयो तपाईँहरूले? ट्रेलर होइन, टिजर। सर्ट दुईटा टिजर आएको थियो, ती टिजरमा बोलेको डायलग चाहिँ।
त्यो हिरो भएर मुन्टो चाहिँ बाहिर किन निकाल्नु पऱ्यो नि? अब म लाइसेन्स लिन जानु कि टिप गर्न जानु?
मैले तिम्रो लाइसेन्स ल्याइन सकिनँ भने मेरा मुखमा मुत्दिउ, मेरा मुखमा थुक्दिउ।
Thank you. Okay, जसरी यी यस्ता साना साना डायलगहरू पनि यहाँहरूलाई रमाइलो लागिरहेको छ, मुभी पनि उत्तिकै रमाइलो बनेको छ, हो कि होइन? ध्यान दिइरहनु भएको छ? बुलबुलको स्लोगन के हो? स्वस्तिमाजीले जसलाई भन्नुहुन्छ उहाँलाई हामी तान्छौँ। उहाँले रेड लाउनु भएको छ। ओके, रेड कलरको यहाँ हुनुहुन्छ, चस्मिस भाइ हुनुहुन्छ। ओके, यहाँ अगाडि आउनुहोस् अनि आन्सर दिनुपर्ने हुन्छ। ओके, कङ्ग्रेचुलेसन, यहाँले प्राइज पाउनुभएको छ स्वस्तिमा एन्ड मुकुन्दजीको हातबाट। गिफ्ट ह्याम्पर मिनी सोको तर्फबाट ई सेवाले पनि हामीलाई गिफ्ट ह्याम्पर प्रदान गरेको छ। र अब अर्को क्वेसन, नेम के हो? कालो चस्मा लाउने, टोपी लाउने, हेरिदिनु होला है स्वस्तिमाजी, मुकुन्दजी।
रोए मान्छेले छिटो भने।
खोइ कता हराउनु भयो? कालो चस्मा टोपी लगाउनु हुने आइराख्नु भएको छ, भिडमा छिर्नै दिनु भएन जस्तो लाग्यो। कालो त होइन पो रहेछ हो। ओके, र अब आन्सर हामी सुन्नेछौँ। आन्सर के होला?
रणकला।
रणकला के हो? रणकला खड्का भन्नुभएको छ, मिलेन। So thank you so much. Ladies हुनुहुन्छ, ओके। के हो त यसको right answer? Ranakala Khatri, exactly right answer. Congratulation, यहाँलाई पनि गिफ्ट ह्याम्पर पाउनु भएको छ। कति भाग्यमानी आज क्यान्डल इन्फोटेकमा आउनेहरूले चाहिँ जस केही व्यक्तिहरूले टिकटको भन्दा धेरै गुणा पैसा उठाएर जानुहुँदैछ। अझै पनि हामीसँग क्वेसनहरू बाँकी छ, सो रेडी हुनुहुन्छ? अलिक गाह्रो पर्यो जस्तो लाग्यो है। उता रहनुभएको दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ उहाँहरूले पनि आन्सर दिन सक्नुहुनेछ है। हामी बोलाउँछौँ यहीँबाट। ल रेडी है त? अब हामी यता साइडतिर लाग्छौँ है त। फर्स्टमै हात उठाउनु भएको छ है, यो चाहिँ डिस्क्वालिफाइड हुन्छ है, स्वस्तिमाजीले भन्दै हुनुहुन्छ। र अबको क्वेसन रहेको छ यो भने चाहिँ ई सेवाको रहेको छ, किनभने ई सेवाले हामीलाई यत्रो सहयोग गरिरहेको छ हाम्रो काममा, हाम्रो चलचित्रको लागि प्रचार प्रसारदेखि हरेक काममा। सो ई सेवाको क्वेसन रहेको छ यो। ई सेवाको 3 सेवाहरूको नाम भन्नुहोस्। यता ओके, यता कतिलाई होला? ओके, आन्सर के हो?
भोलिन्टियर।
मिलेन, यहाँ उहाँले आइडी भोलिन्टियर्स हुनुहुँदो रहेछ। सरी सरी सरी, अहिले पछि है, अहिले पछि ल। ओके, हामी अब अर्को क्वेसनतर्फ लाग्छौँ। अब फेरि यो कार्ड निकालेर आउन त पाइँदैन नि, हामी यहाँ खोजीनीति गर्नेछौँ। भोलिन्टियर्सले सहभागी हुन पाउने छैन, किनभने ई सेवाको कुरा त उहाँहरूलाई थाहा भइ नै हाल्छ। फेरि एकपल्ट को हुनुहुन्छ ई सेवाको 3 सेवाहरू? ओके, यहाँ हुनुहुन्छ चस्मा लाउने, अघि नै अगाडि बढाउने नै छौँ हाम्रो आफूलाई। ई सेवाको 3 सेवाहरू।
सर्वप्रथम त आज तपाईँले ई सेवा मार्फत टिकट किन्न पाउनुभयो। मुभी टिकट हेर्न पाउनुहुन्छ ई सेवा मार्फत टिकट किन्नुभयो भने। फ्लाइट पनि किन्न, फ्लाइट टिकट पनि पाउन सक्नुहुन्छ, प्लस बस टिकट पनि पाउन सक्नुहुन्छ। Flight ticket, bus ticket,
एकैछिन, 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 टिकट, मुभीको टिकट, फ्लाइट टिकट, जे जे हुन्छ त्यसलाई हामी एउटा सेवामा लिन्छौँ, अरू दुईटा सेवा।
टेलिफोन बिल भुक्तानी, इलेक्ट्रिसिटी बिल भुक्तानी, अरू खानेपानीको अहिले काठमाडौँको चाहिँ छैन, बाहिर बाहिरको चाहिँ छ। जुनसुकै मोबाइल रिचार्ज,
त्यो छैन। हामी यो ई सेवाको आन्सरलाई हामीले राइट भन्ने नभन्ने, हामी ई सेवामा यहाँ हामी बिचमा रश्मिताजी हुनुहुन्छ, उहाँलाई रुक्साना हुनुहुन्छ, उहाँले मिल्यो कि मिलेन भन्नुहुन्छ। Then एकदमै मिल्यो भन्नुभएको छ। कङ्ग्रेचुलेसन। र अझै क्वेसन बाँकी छ, धैर्यता गर्नु होला है त।
आमामा,
अलिक सानो छ, त्यसैले गर्दाखेरि पनि यहाँहरूलाई अलिक कभरेजहरू गर्न गाह्रो भइरहेको होला। र अब अर्को क्वेसन रहेको छ, के होला? यता पनि भन्नुभएछ। अब हामी कतापट्टि जाउँ त? लेफ्टमा जान्छौँ है। अहिलेको लागि यताको साइडको लागि क्वेसन है त। यतै, हामी उता कतै हेर्दैनौँ, एकैछिन हामी कतै हेर्दैनौँ है, यता मात्रै हेरौँ है। यहाँ फेरि बायस भयो भन्ने कुराहरू आउँछ। यता मात्रै, यता मात्रै। ओके, अब कुनको मुभीकै सोधौँ? फर्स्ट रिलिज भएको सङ खुद्रा खाद्रीको सिङ्गर को हो? दुईजना हुनुहुन्छ है। हात उठाउनु पर्यो है, हात उठाउनु पर्यो, नत्र हामी यता मुभ हुन्छौँ। दुईजनाको नाम भन्नुपर्ने हुन्छ, उहाँले एकजना मात्र भन्नुभएको छ, त्यो पनि मिल्यो कि मिलेन हामी भन्दैनौँ। रङ आन्सर बहिनीलाई thank you so much. Melina Rai र निश्चल बस्नेत भन्नुभएको छ, एक्ज्याक्टली रङ आन्सर। अब यता। रजिना रिमाल एन्ड निश्चल बस्नेत भन्नुभएको छ, मिल्यो? ओके, कङ्ग्रेचुलेसन यहाँलाई, कङ्ग्रेचुलेसन। र अब हामीसँग केही क्वेसन मात्र बाँकी छ र सबैभन्दा महत्त्वपूर्ण भनेको बम्पर क्वेसन बाँकी छ। सो त्यसको लागि रेडी हुनुहोला। र यसको लागि प्राइज रहेको छ बन्जीको, तपाईँले फ्री टिकट पाउनुहुनेछ, फ्री कुपन पाउनुहुनेछ। सो अब हामीसँग केही क्वेसन मात्र रहेको छ। अब कतापट्टि जाउँ हामी? कता हेरौँ? यता।
अब बाहिर जाउँ।
रेडी हो? है, यता यता देखाउँदै हुनुहुन्छ सुस्मिताजी, प्लिज है। तपाईँ पनि है, यता हेरिदिनुहोस् है त। उहाँसँग रिलेटेड रहेको छ यो क्वेसन। उहाँको नाम मुकुन्द भुसाल हो। उहाँको क्यारेक्टर के हो? फुल नेम चाहिन्छ। चोपेन्द्र भुसाल भन्नुभएको छ। मिल्यो कि मिलेन? मिल्यो। ओके, कङ्ग्रेचुलेसन यहाँलाई पनि। र अब हेर्नै भ्याइरहेको छैन हामीले सबैतिर हेर्दाखेरि। र यसको लागि चाहिँ पक्कै पनि उहाँले प्राइज पाइसक्नु भएको छ। अघि नै कन्फ्युजन भयो भन्दै हुनुहुन्थ्यो, उहाँ पछाडि आइसक्नु भएको रहेछ। Okay, congratulation, gift hamper please. Bumper prize बाँकी छ, धैर्यता गर्नु होला।
क्या हातहरू।
र अघि नै पनि मैले भनिसकेँ, यहाँ विभिन्न मिडियाबाट समाचार सम्प्रेषणको लागि बुलबुल चलचित्रलाई माया गरेर बुलबुलको प्रचार प्रसार गर्नुपर्छ भनेर आज यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई एउटा जानकारी गराउन चाहे, यस पश्चात नै हामी एकदमै सर्टकट पत्रकार सम्मेलन गर्नेछौँ। यहाँहरूलाई धैर्यताको साथ बसिदिनुको लागि। ई सेवा कहिले स्टार्ट भएको हो?
2014, 2014।
यता अगाडि हामीले चान्स दिइरहेछौँ। कहिले स्टार्ट भएको हो? 2020? 2009, exactly right answer. यहाँलाई congratulations.
2020।
सायद नर्भस हुनुभएको होला।
लाई अनुरोध गर्न चाहे, एकैछिन पश्चात हामी छोटो पत्रकार सम्मेलनमा सरिक हुनेछौँ। यहाँहरू प्लिज त्यसको लागि चाहिँ धैर्यतापूर्वक बसिदिनु होला। र अब पालो
अब चाहिँ अलिक पछाडि सरेको होला है, अब त अति नै भयो अब।
बन्जी जम्पको कुपन, कुपन। र यो चाहिँ स्वस्तिमाजीले बोलाउँदै हुनुहुन्छ है। अघि पनि नर्भस हुनुभयो होइन? भन्नुभएको छ एकजना डान्सर। तपाईँले पोजिटिभली लिइदिनु होला। कङ्ग्रेचुलेसन यहाँलाई। स्वस्तिमाजी, मुकुन्दजी। र अब स्वस्तिमाजीले एउटा क्वेसन राख्दै हुनुहुन्छ, एक्सक्लुसिभ क्वेसन है, त्यसको लागि रेडी हुनुहोला। अहिलेलाई कङ्ग्रेचुलेसन। Ready for Swastima's question. अप्ठ्यारो हुन सक्छ। अलि अझै स्पेस पुग्दैन। हामी यहाँ एउटा पर्फर्मेन्स राख्दैछौँ र यहाँहरूलाई थाहै छ, माया ओइ ओइ ओइ। ठाउँ पुग्दैन, म यहाँहरूलाई रिक्वेस्ट गरि नै रहनेछु नाच्नको लागि। यहाँ स्पेस अझै पुगेको छैन, यहाँहरूलाई अनुरोध गर्छु र साथीहरू, भलन्टियर साथीहरू को को हुनुहुन्छ, यहाँहरूलाई पनि अनुरोध गर्न चाहेँ स्पेस अलिकति क्लियर गरिदिनको लागि।
अलि पछाडि पछाडि आइदिनु ल, अलि पछाडि पछाडि, हल्का, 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 हल्का।
अलि पछाडि पछाडि गइदिनु होला। जति हामी चाँडै हामी साथ दिन्छौँ, त्यति नै हामीले कार्यक्रमलाई छोटो मिठो बनाउन सक्छौँ। त्यसैले यहाँहरूलाई मैले यो अनुरोध गर्न चाहेँ। फागुन 3मा बुलबुल रिलिज हुँदैछ र त्यसको दोस्रो अफिसियल सङ आज हामी रिलिज गर्दैछौँ। र योभन्दा अगाडिको गीत खुद्रा खाद्री मायाले लगभग 35 लाख नै। कोहिनूर ग्रुपको लागि जोरदार तालीसँगै अलिकति स्पेस अझै बनाइदिनको लागि अनुरोध गर्दछौँ। खुद्रा खाद्री माया, जसमा यहाँले रजिना रिमाल र निश्चल बस्नेतको आवाजलाई पाउनुभएको थियो। निश्चल बस्नेत जो आफै एउटा चर्चित, एउटा स्थापित निर्देशक हुनुहुन्छ, एकदमै स्थापित एक्टर पनि हुनुहुन्छ अनि राम्रो गायक पनि हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रुभ पनि भएको छ। र पछिल्लो समय मोडलिङमा पनि हामीले एकदमै मन पराएका छौँ र रियल लाइफ अनि रिल लाइफमा मन पराइएको जोडी भनेको स्वस्तिमा खड्का र निश्चल बस्नेत हो। सो प्लिज, यहाँहरूको लागि जोरदार ताली सहित we have now Kohinoor Group. ताली बजेन। र यो गीतलाई कोसिस छेत्रीले शब्द अनि सङ्गीत भर्नुभएको हो। उहाँको रचनामा रहेको गीत यहाँ प्रस्तुत गर्दैछौँ र एकदमै रमाइलो गीत छ यो। र यसमा पक्कै पनि स्वस्तिमा खड्का जो रणकलाका भूमिकामा हुनुहुन्छ, त्यसै गरिकन चोपेन्द्र मुकुन्द भुसाल हुनुहुन्छ, उहाँले एकदमै राम्रो डान्स पनि गर्नुभएको छ। र अब त्यो डान्सलाई कतिको जित्ने हो आज कोहिनूर ग्रुपले, त्यो हेर्न बाँकी छ। For now, Kohinoor Group.
आवाज, यत्रो मान्छे देखिरहेको छु, तपाईँहरूको आवाजै आएन। ओके, र ढिलो नगरिकन पक्कै पनि जीवन सुख दुःख दुइटैको सङ्गम हो भनिन्छ घाम छाया, होइन? त्यसैले रुवाउने पनि केही सिन हुनुहुन्छ। कमेडी सर्कलबाट हेमन्त अधिकारी, उहाँको लागि जोरदार ताली।
I'm still a teenager. मजा आउँथ्यो?
खतरा मजा आउँथ्यो नि।
खतरा मजा आउँथ्यो रे हजुर। ल भाइ, समीरको चरित्र चित्रण गर।
गरिदियो नि त, गरिदियो। कसलाई?
आएन, होइन? समीर के समीर, बचपन में देखा था, छोटी चड्डी पहनता था, लॉलीपॉप खाता था, बड़ी शरारत करता था। धेरैजना फेल भए। सो म स्ट्यान्डअप कमेडियन हो, होइन? मेलम्ची खानेपानीको बारेमा जोक सुन्ने? सुन्ने? बनाएकै छैन। सातो बाटोदेखि कलङ्कीसम्मको रोडको बारेमा जोक सुन्ने? फिनिसिङ नै भएको छैन। म भन्दिनँ त्यसैले।
फिनिसिङ भइसक्यो त।
तर म के भन्छु भन्दा होइन, आज यो युट्युबमा होइन, ऱ्यापर्सहरू क्या ट्रेन्डिङ छन् नि अहिले, क्या हाइपमा छन् क्या अहिले ऱ्यापर्सहरू। मलाई लास्टै दामी लाग्छ यो ऱ्यापर्सहरू। हेलो। सो ऱ्यापर बन्नलाई होइन, एउटा चिज चाहिँ मैले के अरे, के अब्जर्भ गरेँ भन्दा होइन, I never seen हामी म भनेरै जान्छु, पख न तिमी। हामी बुटवलकोहरूलाई होइन, जब नि काठमाडौँमा मान्छेले भेट्छ नि होइन, तिमीलाई तिमी बुटवलका हो होइन? हो यार भाइ, ए बुटवल कहाँ बस्थ्यौ तिमी? म त्यहाँ मिलन चोकतिर बस्थेँ यार। तर तिमी बोल्दा त बुटवलको जस्तो लाग्दैन त, साँच्ची बुटवलका हौ र? यस्तरी बोल्नुपर्छ त। कस्तो लाग्छ क्या। अनि अर्को कुरा, यो जनकपुरतिर जाने गाडी हुन्छ नि, तिनीहरूको झ्यालभन्दा चाहिँ 1 मिटर टाढाबाट हिँड्नु है।
भयो, भयो।
ए, पक्नु, म भनेरै जान्छु, पक्नु। यो चाहिँ इम्पोर्टेन्ट छ, हजुरलाई चाहिन्छ। सुन्नु, तिनीहरूको झ्यालबाट चाहिँ टाढैबाट हिँड्नुपर्छ कि, किनकि थुक्छन् अनि बल्ल भन्छन्, "सरी, बाबु देखेछ न।" ल, ठिक छ। Thank you, ladies and gentlemen, that was my time.